बाटो चाहिँ अब लगभग लगभग पिच सुरु भयो यो भागे गाउँदेखि। मेरो मामा गाउँ भागे गाउँ हो। यो भागे गाउँदेखि चाहिँ लगभग लगभग पिच सुरु भन्दा नि कच्ची बाटो चाहिँ सुरु भयो साथीहरूलाई। हेर्नु सक्नुहुन्छ तपाईँले, यो पुरै कच्ची बाटो। अगाडि जाने साथीले चाहिँ धुलो उडाउँदै जानुभयो, मलाई चाहिँ एकदम धुलो भइरहेको छ। त्यो अनि अब जानै पऱ्यो, धुलो उडाए पनि धुलो खाँदै खाँदै जानु पऱ्यो। ल हेर्नु साथीहरू, अगाडिपट्टि बहिनीहरू चाहिँ कतिजना बहिनीहरू चाहिँ हिँडेर गइरहनु भएको। पछाडिपट्टि एकजना पछाडि गाडी नै आयो, स्कर्पियो गाडी कहाँदेखि आएर रहेछ। कहाँ पुग्ने हो तपाईँहरू? साथी बहिनीहरू चाहिँ केही पनि जवाब दिनु भएन, कहाँ पुग्ने भनेको केही नै भन्नु भएन। उहाँहरू चाहिँ मेरै आफ्नै मान्छेहरू पर्ने रहेछ, त्यो सबले हाँस्नुभयो तर जवाब दिनु भएन होइन। म चाहिँ अलि यो स्कर्पियोले चाहिँ धेरै धुलो उडायो मलाई, म जान खै अब सकिन्न होला यस्तो धुलो उडाएर, कति धुलो उडाएको यार। अब चाहिँ बल्ल सुहाउँछ है बाहिरको बाटोमा धुलो उडाउँदै। ए साथी हो, बाहिरको बाटोमा धुलो उडाउँदै हिँड्दा छु है म। अब मैले त के उडाउने, अगाडिपट्टि मेरो मभन्दा अगाडि अगाडि जाने बाइक र स्कर्पियोले चाहिँ धुलो उडाएर गयो, मैले चाहिँ धुलो खाँदै जानु पऱ्यो है साथी हो। यो पुरा धुलो खाँदै हिँड्दा छु म चाहिँ, 2 नम्बर गियर हालेर उकालोमा धुलो बाटो हिँडिरहेको छु म। ल एकजना बुवा चाहिँ गोठालो बुवा हुनु रहेछ, पछाडि खुर्पेटा हालेर काँधमा लट्ठी बोकेर ल ट्याक लगाएर बुवा चाहिँ आउनु भएको रहेछ गोठालो सायद। यो बाटो अब यो बाटो चाहिँ लगभग लगभग है माथि लाप्तीसम्म नै यत्तिकै छ। अब हामी चाहिँ कच्ची बाटो सुरु भयो होइन साथी हो, तर कच्ची बाटो भए पनि बाटो चाहिँ एकदम राम्रो रहेछ। पिच गर्न रेडी भएको रहेछ बाटो चाहिँ, पिच मात्रै नगरेको तर पिच गर्न चाहिँ रेडी भएर बसेको बाटो रहेछ यो। अब यहाँ चाहिँ पिच हुनलाई लगभग लगभग 2-4 महिना पिच पनि भइन्छ होला। ल हेर्नु अहिले चाहिँ घुम्ती पुरा बाटो। ल हेर्नु अगाडिबाट स्कर्पियो उहाँहरू चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ। स्कर्पियो धुलो उडाउँदै, ओ धुलो उड्यो ल अगाडिदेखि, ओ ल धन्दै ठोकेन, ल ल ल ल धुलो उडाउँदै आएर रहेछ। अब अगाडि नै गाडी धन्दै ठोकेन साथी हो। अब के गर्ने, साथी छैन, एक्लै बाइक चलाउनु पऱ्यो, एक्लै क्यामराम्यान बन्न पऱ्यो है। अब के गर्ने, मेरो स्पिड चाहिँ धेरै छैन है साथी, जम्मा 15देखि 20को स्पिडमा छ, म धेरै स्पिड चाहिँ चलाएको। अब यहाँ पनि एउटा मोड आउँछ। अब हामी चाहिँ लगभग लगभग भागे कटेर अक्लाङ भन्ने ठाउँ आइपुग्ने आपुग्नु लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो गाउँ, त्यो माथि गाउँ चाहिँ अक्लाङ गाउँ हो। अब यो मोड कट्ने बित्तिकै चाहिँ हामी अक्लाङ भन्ने गाउँ आइपुग्छौँ है साथी हो। अक्लाङ वार्ड नम्बर 4 पर्छ है, आबु खैनी वार्ड नम्बर 4। ल अर्को साथी पनि बाइकमा दर्शन गरेर आइसक्नु भयो, फर्किसक्नु भयो उहाँ पनि। हेर्न सक्नुहुन्छ। एउटा बाइकले चाहिँ मलाई ओभरटेक गरेर जानुभयो, एउटा बाइक चाहिँ धुलो उडाउँदै जानुभयो उहाँ पनि। ल के साह्रो धुलो उडाएको हो साथी हो यार, त्यस्तो विधि धुलो नउडाउनु यार, पछाडि भयो भने मान्छेलाई गाह्रो भइरहेछ यार। म त रुन मात्रै सकेन यार, धुलो खाइ खाइ हिँड्न पर्यो के गर्ने, यस्तो विधि धुलो नउडाउनु न हो साथी हो, धुलो नउडाउनु यार, किन धुलो उडाएको होला। यहाँ चाहिँ एकदम मोड छ, मोड आयो मोड आयो मोड आयो मोड आयो। अब यो डाँडा डाँडा जानुपर्छ हामी साथी, त्यो माथिको डाँडो डाँडा डाँडा गएर ऊ त्यहाँ गएर पुग्नुपर्छ हामी साथी। ल हो हामी चाहिँ अब ठ्याक्कै अक्लाङ आबु खैनी वार्ड नम्बर 4 अक्लाङ भन्ने गाउँमा प्रवेश गरिसकेको छु म है साथी। अक्लाङ गाउँ प्रवेश भइसक्यो। यहाँ पनि चटपट पानीपुरी बियर सबै राख्नु भएको रहेछ साथीहरूले चाहिँ।
के गरे गाडी किन रोक्यो? गाडी रोकेर चाहिँ एउटा बोलेरो किन रोक्यो हो त्यो गाडी? मैले चाहिँ जान्न सकिनँ, वहीँ गएर सोध्नुपर्छ किन रोक्नु भयो भनेर, के भएछ। ए पसलमा केही किन्नको लागि रोक्नु भयो होला साथीहरूले। ह्याप्पी होली! चाहिँ किन रोक्नु भयो त पसलमा के के किन्नको लागि रोक्नु भएको रहेछ उहाँले चाहिँ। हामी त नभनौँ, म एक्लै छु। म अहिले अग्लाङ गाउँ पनि कटिसक्यो है साथी हो। अब चाहिँ ट्याक्क लगाएर एउटा ठुलो डरलाग्दो भयानक बाटो आउँदैछ, त्यो बाटो म तपाईँहरूलाई देखाउँछु। अहिले म जाँदैछु, अहिले त्यो बाटो पनि देखाउँछु। अब यो ठुलो घुम्ती आयो यहाँ पनि, ल हेर्नु सक्नुहुन्छ एकदम ठुलो घुम्ती छ यहाँ। ल त्यो बाटो पनि देखाउँछु। ल यस्तो धुलो उडाएर हिँड्ने यो गाडीवालाले, मलाई धुलै धुलो भयो यहाँ, म यहाँ बस्नै सकेन। ल हेर्नु यस्तो धुलो, ल हेर्नु त साथी हो, कति धुलो उडाएर गयो गाडीवालाले। अर्को गाडी नै आउँदैछ। यो गाडी चाहिँ कहाँबाट आएर रहेछ भन्दाखेरि रोइमाता आमा समूहबाट। ल हेर्नु यो धुलो उडाएर गयो यस्तो विधि, कति धुलो उडाएको हो आम्मामामा, के हो नि कच्ची बाटो हिँड्ने चाहिँ यस्तै हो साथी हो, के हो नि, सहनै पर्छ है। ल म चाहिँ यसरी आइरहेको छु ट्याक्क लगाएर। ओहो यहाँ त एउटा पसल पनि रहेछ यार। ल हेर्न सक्नुहुन्छ यहाँ पसल ट्याक्क लगाएर। यहाँ यस्तो चौतारामा पहिला यस्तो जङ्गल घना जङ्गल थियो, तर अहिले चाहिँ यहाँ पसल पनि राखेको रहेछ। ल हेर्न सक्नुहुन्छ साथी हो तपाईँहरूले। अब मैले जुन भनेको थिएँ अघि, एकदम आम्बो खैरेनी टु सिंकेश्वरी जाने बाटोमा सबभन्दा खतरनाक डेन्जर डरलाग्दो भयानक बाटो भनेको यही बाटो होस्। यता पनि हेर्न सक्नुहुन्छ एकदम खाल्टो गहिरो छ, यता पनि एकदम खाल्टो गहिरो छ साथीहरू होइन। यो गाडी चाहिँ तान्न नसक्ने अवस्था रहेछ यहाँ, तान्न सकेन बिचरा गाडीले। म चाहिँ यो गाडीलाई चाहिँ ओभरटेक गरेर जान चाहन्छु। ल गयो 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 साथी, ल गयो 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 गयो। गाडीमा चाहिँ मान्छे पनि धेरै रहेछ, त्यसले गर्दा गाडी अलिक तान्न सकेन यहाँ, अलि चाहिँ तानेर गयो है साथी। ल गयो गयो गयो, ल ए गयो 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 गयो। देख्न सक्नुहुन्छ साथी, बोलेर चाहिँ तान्न नसकेर चाहिँ बल्ल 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 तानेर आएँ यहाँ। अहिले म चाहिँ ठ्याक्कै लाप्दी भन्ने ठाउँमा आइपुगेको छु। यो लाप्दी ओह्रालो बाटो हो, ओह्रालो ठाडो बाटो। देख्न सक्नुहुन्छ यहाँ बोलेरो कहाँबाट आउँछ आमासम्म। ह्याप्पी होली! यो तपाईँको यहाँबाट तल सिधा तल गयो भने घुमाउने, ऊ तल गयो भने ठ्याक्कै घुमाउने बजार आउँछ। अहिले म ठ्याक्कै लाप्दी भन्ने ठाउँमा छु। यो एकदम डरलाग्दो भयानक। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ तल ठाडो भिड छ। ल हेर्नु यो रोड भयो, रोडबाट तल ठाडो भिड, तल खस्यो नि ऊ तल खोला देख्यो यहाँ एउटा, त्यही खोलामा जान्छ, अत्तोपत्तो हुँदैन है साथी। ल यो बाटो पनि एकदम डेन्जर बाटो छ, हेर्दा नि दृश्य हेर्दा चाहिँ एकदम रमाइलो, तर एकदम भयानक डेन्जर बाटो है साथी हो। अलिक विचार पुऱ्याउनु होला यो बाटोमा हिँड्दाखेरि। र अब अगाडि बढेर म पनि अब अगाडि बढ्न चाहन्छु। यो बाटो अब लगभग आधा घन्टा पुगिन्छ होला। ल म अब अगाडि बढ्न चाहन्छु। अहिले चाहिँ एकदम डेन्जर धुलै धुलो बाटो हेर्न सक्नुहुन्छ तपाईँले। मेरो जुत्ताको हालत हेर्नु, बाइक कसरी गर्छ ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु हालत, यस्तो धुलो धुलो बाटो छ यो। यो बाटो चाहिँ अब कहाँसम्म पुगिन्छ यस्तो धुलो बाटो। नमस्कार, ह्याप्पी होली। ल ल ल अहिले चाहिँ म लाप्दी बजार चाहिँ नभनौँ, लाप्दी गाउँ पुगौँ पुगौँ भएको छ साथी हो होइन। तपाईँहरू हेर्दै सक्नुहुन्छ यो बाटो चाहिँ एकदम खराब बाटो, यो बाटोमा यस्तो खराब बाटो छ, यो खराब ल त्यताबाट पारिबाट स्कर्पियोले यस्तो धुलो उडाएर आइरहेको छ। यति खराब बाटो मैले अहिलेसम्म कहीँ पनि देखेको थिएन र यति खराब बाटो छ।
धुलै धुलो देख्न सक्नुहुन्छ, पुरै धुलै धुलो। ल हेर्नु कति उफ्रे बाइक। अब लगभग लगभग लाप्दी गाउँ आइपुग्नु लाग्यो साथी, हेर्दै गर्नु होला। यसो हेर्दा हेर्दा लाइक कमेन्ट पनि गरिदिनु होला साथी हो मेरो भिडियोलाई, र अन्तिमसम्म पनि हेरिदिनु होला। ल आहा कति चिसो हावा आयो है साथी, एकदम चिसो हावा चल्न थाल्यो यहाँबाट। जसरी लाप्दी गाउँ सुरु भयो त्यसरी नै हावा चिसो हावा चल्न सुरु भयो। ल हेर्नु यस्तो चिसो हावा चल्यो यहाँ। अब तपाईँहरूलाई मैले कसरी देखाऊँ, हावा चलेको त देख्दैन, तर तपाईँले यो चिज देख्न सक्नुहुन्छ। अय्या भिडियो गर्दा त थकाइ लागिसक्यो यार। ठ्याक्कै कहाँ आइपुग्यो हामी अहिले, लाप्दीको प्रवेशद्वार। अहिले चाहिँ म ठ्याक्कै लाप्दीको प्रवेशद्वारमा आइपुगेँ। यहाँ तिनवटा बोलेरोहरू बसिरह। ठ्याक्कै लाप्दीको प्रवेशद्वारमा आइपुगेँ। लगभग लगभग हाम्रो लाप्दीमा होमस्टेहरू कस्तो राम्रो राम्रो होमस्टेहरू देखिनु भएको तपाईँले। ल हेर्नु होमस्टेहरू कस्तो, ठ्याक्कै लाप्दी गाउँ आइपुगेँ म अहिले। यस्तो चिसो हावा चलेको अहिले होइन, अस्ति चिसो भन्दा यस्तो चिसो होइन कि एकदम मिठो मिठो हावा चलिरहेको साथी। ओहो के गरे यसले, के गरे हो, के गरे हो, के गरे हो, के गरे हो, बापरे बाप, केही देखिएन साथी धुलोले। यस्तो धुलो उडाएर गयो यहाँ एउटा भ्यानले, केही देखिएन साथी हो। बापरे बाप, उफ। ल म चाहिँ अब यहाँबाट बसहरू चाहिँ जाँदैन, यहाँबाट चाहिँ खालि बाइकहरू मात्रै जान्छ, बाइकहरू चाहिँ म मात्रै।